एम चाहिँ लाउरे हुने थियो। होइन, नेपाली बोल्नै जान्ने थिएन त, गीत गाउनेको त कुरै भएन, बाल्यकालको कुरा गर्नु।
हजुर।
यस्तो छ, अब लभ म्यारिज र माघी बिहा, बिहा भनेको कस्तो हुन्छ, अरूको जन्ती गइया छ, अब आफ्नो जन्ती के गर्ने होला भनेर त्यो सोध्छु भन्छु, फुर्सदै छैन। प्रपोज नआएको पनि होइन, प्रपोज नगरे नि होइन, होइन।
हजुर।
बुवा आमाको लागि के गरौँ भन्दाखेरि एउटा बुहारी ल्याइदिए भन्नु। पहिलाको महाधिवेशनहरूभन्दा अहिले फरक ढङ्गबाट हामी गर्दैछौँ। अब यो भ्रमण वर्षको एउटा सफलताको शुभकामना सहित एउटा प्रस्तुति पनि रहनेछ हाम्रो उद्घाटन सत्रमा। गण्डकी प्रदेशलाई लोक संस्कृतिको राजधानी पनि बनाउनुपर्छ, घोषणा गर्नुपर्छ गण्डकी प्रदेश सरकारले।
हजुर।
विगतका जति पनि महाधिवेशनहरू उहाँहरू सहभागी हुनुभयो, त्योभन्दा हरेक किसिमले चाहिँ अब्बल चाहिँ पोखरा हुन्छ भन्ने हिसाबले चाहिँ लागिरहेछौँ।
हजुर।
त यसपालि चाहिँ हामी गण्डकी प्रदेशले चाहिँ अब एउटा के उद्घोष गर्दैछ भने एकताको महाधिवेशन। मूल नारा भनेको, उद्देश्य भनेको अग्रजलाई सम्मान, नवप्रतिभालाई प्रोत्साहन।
नमस्कार, पोखरा न्युजको कार्यक्रम रियल टु रियलमा तपाईलाई स्वागत छ। यो कार्यक्रम हामीले हरेक हप्ता प्रसारण गर्ने गर्दछौँ र यो कार्यक्रममा मनोरञ्जन क्षेत्रसँग सम्बन्धित व्यक्तिलाई स्टुडियोमा निमन्त्रणा गर्छौँ र उहाँसँग भलाकुसारी गरेर उहाँको वास्तविक जीवन साथमा उहाँले गरिरहेको कर्मको बारेमा तपाईलाई जानकारी दिने प्रयास हाम्रो हुने गर्दछ। आजको कार्यक्रममा पनि अतिथिको रूपमा एकजना हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ र आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकीका अध्यक्ष एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौं महाधिवेशनको मूल आयोजक समितिको सहसंयोजक सुरेन्द्र गुरुङ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। सुरेन्द्रजी, तपाईँलाई हाम्रो कार्यक्रम रियल टु रियलमा स्वागत छ।
धन्यवाद छ यहाँलाई।
सातौं महाधिवेशनको सहसंयोजक हुनुहुन्छ, नजिकै आइसकेको छ, तयारी के के भइरहेछ नि?
हजुर, यो सातौँ केन्द्रीय महाधिवेशनको सन्दर्भमा मूल आयोजक समिति अन्तर्गत चाहिँ 26वटा विभिन्न समितिहरू छन्। ती समितिले बैठक राख्ने, योजना बनाउने गरेर विभिन्न क्लस्टरको चाहिँ बैठक बसेर योजना बनाएर कामहरू भइसकेको छ र करिब करिब हामी चाहिँ 60% चाहिँ कामहरू हामीले तयारीहरू चाहिँ गरेका छौँ र अब यो एक हप्ताभित्रमा करिब चाहिँ हामीले चाहिँ सबै कामहरू चाहिँ लगभग लगभग फाइनल गरेर सक्छौँ हामीले।
हजुर हजुर। स्थानीय व्यवस्थापनको सबै जिम्मा तपाईँको संयोजकत्वमा दिइएको छ, कतिको चुनौती देख्नु भएको छ?
हजुर, होइन, यस्तो छ, अब यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको निर्वाचन भए लगत्तै अब म अध्यक्ष भएर आइसकेपछि 2 महिना बित्न नपाउँदै यसरी महाधिवेशनको ऐतिहासिक जिम्मेवारी बोक्न पाउँदा आफूलाई चाहिँ एकदम खुसी पनि महसुस भएको छ। अलिकति चुनौती पनि छन्, किनकि अब पहिलाको महाधिवेशनहरूभन्दा अहिले फरक ढङ्गबाट हामी गर्दैछौँ। हिजो हाम्रो सङ्गठित सदस्यहरू निश्चित मात्रामा थिए, ल आऊ बस्देऊ भन्न पर्ने स्थिति थियो भने अहिले प्रतिस्पर्धा भइरहेको छ र देशमा नभइकन विदेशहरूमा पनि हाम्रो शाखाहरू विस्तार भएको छ र करिब चाहिँ 1500 जना प्रतिनिधिलाई हामी सुन्दर नगरी पोखरामा बस्ने खाने व्यवस्थापन गर्नुपर्नेछ। र अब उनीहरू आउनुभन्दा पनि उनीहरू यहाँ त गइसकेपछि के सन्देश लिएर जाने, होइन, त्यो हिसाबले चाहिँ अब यो दोहोरी गीत प्रतिष्ठान गर्ने प्रदेशको हाम्रो टिम कसरी हुन्छ, कुनै पनि कमी कमजोरी नहोस् भन्ने हिसाबले चाहिँ सानो सानो कुरालाई पनि हामीले चाहिँ अध्ययन गरेर विश्लेषण गरेर सल्लाह सुझावहरू उक्त उक्त ठाउँका चाहिँ विज्ञहरूको लिएर अगाडि बढिरहेका छौँ र यो चुनौती पनि छ, यो अवसर पनि छ।
जसरी तपाईँले झन्डै 1500 जनाको सहभागिता यसमा हुन्छ भन्नुभएको छ, कस्तो कस्तो खालको व्यक्तिहरूको सहभागिता हुन्छ यो?
हजुर, यस्तो छ, यसमा अब केन्द्रीय कार्य समिति 45 जना भइहाल्यो। अहिले चाहिँ जुन प्रदेशले चाहिँ होस्ट गर्छ त्यो प्रदेशको पुरै कार्य समिति चाहिँ नि प्रतिनिधि स्वतः भन्ने छ।
हजुर। ए
हाम्रो चाहिँ मेरो नेतृत्वमा 35 जना कार्य समिति छ र हामीले विभिन्न जिल्लाबाट आउने 58वटा नेपालमा जिल्लामा हाम्रो प्रतिष्ठान चाहिँ गठन भएको छ र उक्त जिल्लाबाट चाहिँ अध्यक्ष, निवर्तमान अध्यक्ष, सचिव र कोषाध्यक्ष स्वतः प्रतिनिधि, त्यसको अलावा चाहिँ तपाईँको यो 50 जना साधारण सदस्य मध्येबाट चाहिँ एकजना प्रतिनिधि, 10 जना आजीवन सदस्य मध्येबाट चाहिँ एकजना भन्ने छ।
हजुर। हजुर।
र अब नेपालको चाहिँ यो छ। अनि हाम्रो 13वटा विदेश शाखाहरू पनि छ, युके, जापान, कोरिया, होइन, अब भारतमा लगायतका 13वटा चाहिँ राष्ट्रमा चाहिँ हाम्रो सङ्गठन छ। त्यहाँबाट पनि प्रतिनिधि चाहिँ आउँदै, जापानबाट 15 जना आउँदै हुनुहुन्छ, होइन। त्यो हिसाबले चाहिँ सबै गर्दा चाहिँ हाम्रो चाहिँ 1200 चाहिँ प्रतिनिधि हुनुहुन्छ, भोटर मात्रै। अनि त्यसको चाहिँ अब विभिन्न देशबाट अनि हाम्रै चाहिँ अब अग्रजहरू अरू व्यक्तिहरूलाई मिलाएर, विशिष्ट व्यक्तिहरूलाई पर्यवेक्षकको रूपमा मिलाएर हामीले चाहिँ 1500 जनाको व्यवस्थापन गर्नुपर्नेछ।
हजुर। त्यसको लागि जस्तै अब अहिले गण्डकी प्रदेश सरकारले आन्तरिक पर्यटन वर्ष पनि मनाइरहेको छ 2019लाई।
हजुर, हजुर
त्यसै गरी सङ्घीय सरकारले भिजिट 2020 मनाउँदै पनि छ, पोखरामा हुँदैछ, पर्यटकीय राजधानी पनि हो, सपोर्ट त राम्रै मिलिरहेछ होला है।
हजुर। यस्तो छ, अब हामीले चाहिँ यो आन्तरिक भ्रमण वर्ष 2020लाई पनि लक्षित गरेर, किनकि पोखरामा यो कार्यक्रम भइरहँदा गण्डकी प्रदेश सरकारले जुन लक्ष्य लिएर चाहिँ अब पर्यटन मन्त्रालयले गरेको छ त्यसलाई पनि 1500 जना पोखरा गण्डकी प्रदेशभन्दा बाहिरको व्यक्तिहरू यहाँ चाहिँ आउँदै हुनुहुन्छ, त्यो हिसाबले त्यसलाई पनि टेवा पुग्छ।
हजुर
र हाम्रो मूल नारा नै तपाईँको यो मूल ब्यानरमा अनि गेटहरू, स्वागत गेटमा पनि हामीले भ्रमण वर्ष गण्डकी प्रदेशको आन्तरिक भ्रमण वर्ष सफल पारौँ भनेर लोगो राखेरै हामीले चाहिँ त्यसको प्रचार गर्दैछौँ भने अब यो भ्रमण वर्षको एउटा सफलताको शुभकामनासहित एउटा प्रस्तुति पनि रहनेछ हाम्रो उद्घाटन सत्रमा।
हजुर हजुर हजुर
र प्रदेश सरकारको माननीय मुख्यमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू र हाम्रो चाहिँ यो संस्कृति पाटो हेर्ने चाहिँ तपाईँको सामाजिक विकास मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, उहाँहरूलाई भेटेर हामीले यो महाधिवेशनको बारेमा जानकारी गराएका छौँ।
हजुर
र उहाँहरूको चाहिँ अब प्रदेशमै भएको कारणले गर्दा र हाम्रो अर्को एउटा के माग छ भने गण्डकी प्रदेश तत्कालीन धौलागिरी र गण्डकी जो अञ्चल हो, लोकगीत दोहोरी गीतको चाहिँ जति पनि अब सम्राटहरू, अग्रज व्यक्तिहरू चाहिँ अहिले चाहिँ एक छत्र जो दोहोरी लोकमा चाहिँ राज गरिरहनु भएको छ त्यो गण्डकी र धौलागिरीमा जन्मेको व्यक्तिहरू।
हजुर हो हो हो
त्यस कारणले गण्डकी प्रदेशलाई लोक संस्कृतिको राजधानी पनि बनाउनुपर्छ, घोषणा गर्नुपर्छ।
हजुर
गण्डकी प्रदेश सरकारले त्यो प्रस्ताव पारित गरेर अनि तपाईँको चाहिँ सङ्घ सरकारमा पठाउनुपर्छ भन्ने हिसाबले पनि हामी लागिरहेछौँ।
हजुर हजुर।
त्यो सबै किसिमले चाहिँ प्रदेश सरकारले चाहिँ हामी पनि आयोजक हो भनेर हामीलाई अभिभावकत्व चाहिँ अब प्रदान गर्नुभएको छ। अब त्यो हिसाबले नै गण्डकी प्रदेश सरकार पोजिटिभ छ यो कार्यक्रमको लागि भनेको छ हामीले।
जसरी अब 1500 जनाको लागि व्यवस्थापन चाहिँ भइरहेछ भन्नुभएको छ, यति बेला धेरैजना कलाकार जो प्रतिनिधिको रूपमा पोखरा आउँदै हुनुहुन्छ होला, उहाँले पनि हेर्दै हुनुहुन्छ, साँच्चीकै अब घुम्नको लागि रमाइलो ठाउँ हो पोखरा, उत्साहित त पक्कै उहाँहरू हुनुहुन्छ।
हजुर, एकदम एकदम एकदम, हजुर, एकदम।
उहाँहरूको बसाइलाई पोखरामा सुखद बनाउनको लागि कस्तो प्रयास गरिरहनु भएको छ, कस्तो हुने अपेक्षा गर्नुभएको छ?
अब हाम्रो चाहिँ यो आवास व्यवस्थापन समिति भन्ने छ होइन। अब योमा चाहिँ राम्रै त्यो क्षेत्रका विज्ञ साथीहरूलाई पनि राखेका छौँ।
हजुर
अनि तपाईँ केन्द्रीय कमिटीको सदस्य चाहिँ संयोजक, प्रदेश कमिटीको चाहिँ जिम्मेवार मान्छे सहसंयोजक रहने गरी हामीले एउटा कमिटी बनाएका छौँ।
हजुर
र सिटी होटेल लाइन, लेक साइडतिर हाम्रो रेभान पोखरा, सिटी रेभान लगायतका अनि पृथ्वी चोक होटल व्यवस्थापन समिति लगायतको व्यवसायहरूसँग छलफल गरेर अब उहाँहरूले कसरी हुन्छ चाहिँ आउने पर्यटकलाई, आउने प्रतिनिधिहरूलाई सस्तो पनि गराउन पर्यो, सेवा गुणस्तर पनि दिन पर्यो।
हजुर हजुर
त्यसले गर्दा चाहिँ पोखरामा यस्तो छ है भनेर गण्डकी प्रदेशमा हुँदै गर्दा चाहिँ यस्तो पाइयो है भन्ने हिसाबले ती प्रतिनिधिले सन्देश चाहिँ पोजिटिभ लान पर्यो। त्यस हिसाबले तपाईँले त्यो व्यवस्थापन गरिदिन पर्यो भनेर हाम्रो त्यो साथीहरू लागेको लागे हुनुहुन्छ, आज पनि छलफलमै हुनुहुन्छ उहाँहरू।
हजुर हजुर
त्यसले गर्दा चाहिँ अब पहिलाको जस्तो आजभन्दा चाहिँ 10, 15, 12 वर्ष अगाडि थकाली सेवा समाजमा हुँदा गुन्द्री बिछाएर तपाईँको कमल बिछाएर एकै ठाउँ सुत्थे, त्यो जमाना गयो अब होइन।
हो हो हजुर
त्यस हिसाबले चाहिँ अब वाइफाई छ कि छैन होटेलमा होइन, अब खाना बस्नको व्यवस्थापन कस्तो छ, खाना चाहिँ हामी सबै एकै ठाउँमा खुवाउँछौँ, सुत्नको लागि बेडहरू कस्तो छ, सबै केही कमी कमजोरी नहोस् भन्ने हिसाबले ती साथीहरू चाहिँ लागिरहनु भएको छ।
हजुर हजुर
र जति पनि अब हाम्रो चाहिँ प्रतिनिधिहरू आउनुहुन्छ, मलाई लाग्छ विगतका जति पनि महाधिवेशनहरूमा उहाँहरू सहभागी हुनुभयो त्योभन्दा हरेक किसिमले चाहिँ अब्बल चाहिँ पोखरा हुन्छ भन्ने हिसाबले चाहिँ लागिरहेछौँ।
हजुर। सातौँ महाधिवेशनबाट नयाँ नेतृत्व पनि आउनुहुन्छ, चयन हुन्छ पोखराबाट, त्यसले गर्दा पनि कतिजना उत्साहित हुनुहुन्छ, खुल्दुली पनि छ, कतिजना चाहिँ अब कसरी मैले रणनीति बनाउने त्यो बारेमा पनि सोचिरहनु भएको छ।
एकदम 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 एकदम।
कस्तो होला अपेक्षा, नेतृत्व कस्तो आउला, त्यसको बारेमा के छ तयारी तपाईँहरूको?
यस्तो छ, अब स्वाभाविक रूपमा चाहिँ अब निर्वाचन भनिसकेपछि मान्छेहरू किनकि वर्षौँदेखि यो क्षेत्रमा अनवरत रूपमा लागेको साथीहरूलाई अब अहिले भइरहेको कार्य समितिका साथीहरूलाई एक स्टेप माथि जाउँ भन्ने हुन्छ।
हजुर
अब कतिपय चाहिँ बाहिर रहेका साथीहरू नयाँ कार्य समितिमा आउने इन्ट्रेस्ट हुन्छ उहाँहरूलाई होइन।
हजुर
त्यो भएको कारणले गर्दा अब म चाहिँ एज चाहिँ यो पुरै मूल आयोजक समितिको सहसंयोजक र गण्डकी प्रदेशको अध्यक्ष भएको कारणले गर्दा यो हाम्रो आँगनमा, मेरो आँगनमा चाहिँ तपाईँको अब सबैजनालाई मैले आतिथ्यता चाहिँ गर्नुपर्ने भएको कारणले को नेता बनाउने होइन, अब कोलाई जिताउने भन्नेतर्फ मेरो केन्द्रित छैन।
हजुर हजुर
योभन्दा अगाडिका महाधिवेशनहरू भयो होलान्, तपाईँको हामी यसरी जाँदै गर्दा फलानालाई जिताउने, फलानालाई चाहिँ यसरी जिताउनु पर्छ भन्ने योजना पनि नबनाएको होइन।
हजुर हजुर
त यसपालि चाहिँ हामी गण्डकी प्रदेशले चाहिँ अब एउटा के उद्घोष गर्दैछ भने एकताको महाधिवेशन होइन। अब यहाँहरूले पनि बजारमा सुन्नुभयो होला, पोखरामा साँच्चै एकताको महाधिवेशन गर्ने हो। हिजो चाहिँ तपाईँको उद्देश्य एउटै छ, हाम्रो उद्देश्य चाहिँ हाम्रो चाहिँ तपाईँको मुक्तिनाथ पुग्ने छ, अग्रजहरूको सम्मान गर्ने, नवप्रतिभालाई प्रोत्साहन गर्ने होइन, गीत सङ्गीतको देखिएका विकृतिहरूको अन्त्य गर्ने, जसको पनि यही हो उद्देश्य हाम्रो।
हजुर हजुर।
तर चाहिँ गन्तव्यमा पुग्नको लागि अब मुक्तिनाथ हाम्रो गन्तव्य हो भने हामी चाहिँ कोही चाहिँ तपाईँको बुटवलतिर हिँडिरहेछौँ, कोही काठमाडौँतिर हिँडिरहेछौँ के यो गरेर हामी चाहिँ मुक्तिनाथ पुग्नुपर्छ, हामी गन्तव्यमा पुग्नुपर्छ। सबै कलाकारहरूको साझा सवाल चाहिँ साझा चाहिँ उसमा चाहिँ मुद्दामा चाहिँ लड्न पर्छ, भिड्न पर्छ भन्ने हो। त्यस हिसाबले चाहिँ हिजोका दिनमा जे जति कमी कमजोरीहरू भए पोखरा महाधिवेशनबाट सच्याउने, विधानमा भएका देखिएका कमी कमजोरीलाई पनि सच्याएर चाहिँ अगाडि बढाउने, त्यो हिसाबले हिजोको जस्तो सङ्गठन रहेन, अब विशाल सङ्गठन रह्यो।
हजुर।
त्यस कारणले हिजोको जस्तो तपाईँको अब ल आइजा बस भनेर राखेको जस्तो पनि अब स्वस्थ प्रतिस्पर्धा लोकतान्त्रिक विधिलाई आत्मसात गरेर सकेसम्म हामी सहमतिको पक्षमा सहमतिको माध्यमद्वारा नै लिडरलाई चाहिँ स्थापित गर्ने हो, नयाँ नेतृत्व चयन गर्ने हो।
हजुर। हो।
त्यो भएन भने पनि निर्विरोध के भन्छ हामी लोकतान्त्रिक विधिलाई अपनाएर कमसेकम चाहिँ हार्ने साथीले चाहिँ सबै कुरा गुम्यो, जित्नेले चाहिँ सबै कुरा जितियो भन्ने जुन प्रचलन छ त्यसको अन्त्य गरेर चाहिँ जाने र पोखरा महाधिवेशन साँच्चै एकताको महाधिवेशन बनाउने भन्ने छ।
हजुर।
र केन्द्रीय पूर्व अध्यक्षज्यूहरू पनि त्यो लबिङमा हुनुहुन्छ होइन, निर्विरोध रूपमा चाहिँ सर्वसहमति रूपमा नेतृत्व चाहिँ टाउको छिनोफानो गरौँ अनि अरू पनि त्यसरी नै मिलाउँ भन्नेमा हुनुहुन्छ।
हजुर। जस्तै तपाईँले शब्द राम्रो प्रयोग गर्नुभयो, एकताको महाधिवेशन पोखराबाट बनाउनु र राम्रो सन्देश दिन चाहिँ छ, किनकि सबैको उद्देश्य त एउटै हो।
हजुर एकदम एकदम,
तपाईँले भनिरहँदा केही महिना अगाडि गण्डकीको अधिवेशन पनि भएको थियो, नेतृत्वमा तपाईँ पुग्नुभयो, सहज त्यो बेला पनि देखिएको थिएन नि।
हजुर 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 एकदम एकदम। देखिँदैन। यस्तो छ, मैले के भन्छु भने अब त्यो बेला 8-8 जना मै चुनावमा उम्मिँदा 8 जना उम्मेदवार थियौँ।
हजुर।
पछि सबै साथीहरूले चाहिँ अब धेरै छलफलपछि निकाल्नुभयो र हामी 2 जना चाहिँ भयौँ।
हजुर।
मलाई के लाग्छ भने चुनाव हुँदैमा बिग्रने सबै होइन, एउटा लोकतान्त्रिक विधि हो।
हजुर।
तर त्यो जितलाई चाहिँ आत्मसात गरेर सबै साथीहरूको लिडर बन्ने कि नबन्ने भन्ने जित्ने मान्छेमा जान्छ।
हजुर। हजुर।
हार्ने मान्छेले चाहिँ संसारै हारे, मेरो जम्मै सकियो, जितेका मान्छेलाई कहिल्यै सहयोग गर्न हुँदैन भन्ने जुन चाहिँ परम्परा नेपाली समाजमा छ त्यसको अन्त्य गरेर 3 वर्षलाई यो पोस्टमा नभए त हो नि, अरू त छँदैछ नि, उसको कला, उसको साहित्य, उसको सिर्जना त कसैले मार्न सक्दैन नि।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ हार्ने मान्छे गइदिने हो भने कति सुन्दर बन्थ्यो होला।
हजुर।
तर म दुखी छु होइन, अब हारेको साथीहरूबाट केही साथीहरूबाट चाहिँ त्यो सपोर्ट पाएको छैन। तर म एउटा कुरा केमा ढुक्क छु भने 3 वर्षको कार्यकाल छ, बल्ल 2 महिना भएको छ। त्यस हिसाबले यो 3 वर्षको कार्यकालमा उहाँहरू सँगसँगै मेरो नेतृत्वमा उहाँहरू पनि सँगसँगै हिँडेर यो जुन लोक संस्कृतिको हाम्रो चाहिँ गीत सङ्गीतमा देखिएका विकृति विसङ्गतिको अन्त्य गर्ने, सङ्गठन विस्तार, संस्थागत विकासमा चाहिँ उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, उहाँहरू आउनुहुन्छ भन्ने मलाई त्यो लाग्छ।
तपाईँले यसो भनिरहँदा जब परिणाम आएको थियो, हामीले सामाजिक सञ्जालहरूमा हेर्दाखेरि पनि पोखरामा हुँदैछ है महाधिवेशन, पखो समय आउँछ बदला लिन्छौँ, त्यस्तै बदला लिने प्रयासका रूपमा तपाईँले सोचेको जस्तै एकताको महाधिवेशन नहुने खतरा चाहिँ कतिको देख्नु भएको थियो?
हजुर होइन, यस्तो थियो, म अध्यक्ष आउँदै गर्दा ओहो दुईवटा लाइन भयो, अब हारे, अब मेरो लाइनको साथीहरू कति हार्नुभयो, कति अर्का लाइनको साथीले जित्नुभयो, अब म सफल हुन्छु कि हुन्न भन्ने मलाई लागिरहेको थियो। 3 वर्ष कसरी चल्ला, त्यो एक महिनामै देखियो कि त्यो हुनी बिरुवाको चिल्लो पात।
हजुर।
मेरो मात्रै कुरा होइन, अल टिमको कुरा गर्दैछु मैले। टिम चाहिँ तपाईँको मैले के सोध्छु भने जे भयो भयो निर्वाचनमा भयो, अब ती निर्वाचनका तिता मिठा सबै कुराहरू बिर्सिएर अब चाहिँ हारेको साथीहरूलाई पनि समावेश गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो जुन सोच थियो त्यो सोच चाहिँ सम्पूर्ण कार्य समितिलाई भइदियो के।
हजुर। हजुर। हजुर।
सबै कार्य समिति एकदम पोजिटिभ, नेगेटिभ भन्ने कुरा माइनस छ होइन। त्यो भएको हुनाले उनीहरूकोमा नि त्यो भएको कारणले गर्दा हिजो होला पीडा हुँदा फेसबुक भनेको अहिले यस्तै छ कि तपाईँको घर श्रीमानसँग कल भयो भने फेसबुकमा लेख्ने, गर्लफ्रेन्ड बोयफ्रेन्ड ट्याकटुक भए पनि त्यहीँ लेख्ने, अब टिचरसँग चाहिँ नि केही झगडा भए पनि स्टुडेन्टले फेसबुकमै लेख्ने, त्यो फेसबुक एउटा माध्यम बनेको छ होइन। तर चाहिँ उहाँहरूले फेसबुकमा त्यो स्ट्याटस लेख्दै गर्दा तल कमेन्टमा पनि हेर्नुभयो होला हजुरहरूले होइन, उहाँहरूलाई चाहिँ तपाईँको सान्त्वनाका कुरा, सुझाव सल्लाहकादेखि लिएर गर्दा कतिपय साथीहरूले भोलिपल्ट सबैले मेटाउनु भयो होइन। त्यसले गर्दा चाहिँ म गलत रहेछु है, मैले चाहिँ गलत समयमा गलत चाहिँ क्लिक गरेको रहेछु, यो गर्न नहुँदो रहेछ भन्ने कुरा उहाँलाई त भयो नि त।
हजुर।
त्यो हिसाबले चाहिँ तपाईँको कुनै कुनै बेला आउँछ, मान्छे हो हेर्नुहोस् होइन, अब के मुड चल्छ मान्छेको त्यो बेलामा चाहिँ फेसबुक हातमा अन भएको बेलामा लेखेँ, तर त्यस्तो देखिँदैन, पुरै साथीहरू पोजिटिभ हुनुहुन्छ पुरै।
हजुर। भने पछाडि केही महिना भएको छ तपाईँले कार्यभार सम्हालेको, सकारात्मक सन्देश चाहिँ देखिरहेको छ।
हजुर धेरै धेरै धेरै
जस्तै अक्षय केसकै कुराकानी गर्नुपर्दा अक्षय कोष रकम पनि वृद्धि गर्न सफल पनि भइसक्नु भएको छ, त्यसलाई कतिसम्म पुर्याउने लक्ष्य सुरेन्द्रजीको हो र अब साँच्चीकै 3 वर्षको लागि जिम्मा दिनुभएको छ गण्डकीलाई राम्रो बना है भनेर, के के योजना छन्?
एकदम एकदम।
यस्तो छ योजना त मेरो, म चाहिँ अध्यक्षमा भिड्दै गर्दा म चाहिँ है यति वर्ष गरेको मलाई दिनुहोस्, मेरो यो फलाना गीत हो मलाई दिनुहोस् भन्ने मलाई त्यो लागेन होइन।
हजुर
यो गर्छु, त्यस कारणले हिजो मैले यो गरेँ विभिन्न तह तब्कामा, मैले चाहिँ 15 वर्ष हुँदा यो क्षेत्रमा, अब चाहिँ यो गर्छु 3 वर्षमा भनेर मैले भनेको थिएँ।
हजुर
र मेरो चाहिँ एउटा उद्देश्य भनेको अब यो कलाकार कल्याणकारी कोष भनेको हामी कलाकारलाई अब राज्यले पनि अहिले 1 रुपियाँ पनि दिएको छैन होइन। अहिले रत्न बानियादेखि लिएर अब जनगायक जीवन शर्माको छोराकै स्थिति हेर्नुहोस् होइन, अब थुप्रै कलाकारहरू उपचार औषधि नपाएर चाहिँ तपाईँको मरेको अवस्था छ।
हजुर
अब उनलाई बचाउनै पर्छ, बचाउनै सकिन्छ त म भन्दिनँ, तर पनि कमसेकम चाहिँ अलिकति मलम लाउन पनि हुन्छ भनेर कलाकार कल्याणकारी कोषको स्थापना गरेको हामीले।
हो हो
अब गण्डकी प्रदेशमा तत्कालीन चाहिँ चोलेन्द्र पौडेल अध्यक्ष हुनुभयो, 1 लाख चाहिँ म सदस्य थिएँ, 1 लाखबाट स्थापना गरियो।
हो
अनि जीवन दाहाल चाहिँ नि तपाईँको अध्यक्ष हुनुभयो, म सचिव भएँ। त्यो बेला चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको 4 लाख पुऱ्याएर छोड्यौँ।
हजुर
अनि शङ्कर विरही गुरुङ चाहिँ अध्यक्ष हुनुभयो, म महासचिव भएँ, 6 लाख बनाएर छोडियो होइन।
हो
अब शङ्कर विरहीजीको पनि सबैको के थियो भने 11,11,111 पुऱ्याउँछु भन्ने थियो, परिस्थितिले त्यो बनेन होइन।
हो
अब मैले उहाँ लगायत सबै अग्रजहरूसँग, अब समकालीन साथीहरूसँग मेरो कार्यकालमा 11,11,111 हजार बनाउने रुपियाँ बनाउने, त्यो बनाउने मात्रै होइन, त्यसको परिचालन अहिले यही कार्य समितिले गरिरहेछ, त्यो होइन, छुट्टै एउटा कलाकार कल्याणकारी कोषको चाहिँ नि समिति बनाउने, त्यो कलाकार कल्याणकारी कोषले चाहिँ प्रभावकारी रूपमा चाहिँ नि त्यो कोषको चाहिँ परिचालन गर्ने होइन, एउटा कार्यविधि बनाउने, अनि त्यसको छुट्टै कोषको चाहिँ छुट्टै हस्ताक्षर सङ्कलन गर्ने गरी सचिव, अब अध्यक्ष भएको हुनाले म सचिव म रहने, अध्यक्ष र कोषाध्यक्ष अरू सदस्य रहने, 5-7 कति हुन्छ त्यसरी चाहिँ परिचालन गर्ने मेरो एउटा उद्घोष थियो।
हजुर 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 हो हजुर
भाग्यले कति मलाई साथ दियो भने तपाईँको म निर्वाचित भएको 2 हप्ता नपुग्दै मेरो शुभचिन्तकहरूबाट जो नेपाली गीत सङ्गीतलाई मन पराउनुहुन्छ उहाँहरूको तर्फबाट ल तपाईँको चाहिँ यो उद्घोष मन पर्यो, 11 लाख चाहिँ पुर्याउनलाई कति चाहियो होइन, 6 लाख छ, अनि तपाईँले 3 वर्ष किन कुर्न पर्यो, 3 वर्ष त अर्को काम गर्नुहोस्, 22 बुँदाबाट एउटा बुँदा हटाइदिनुहोस्, त्यो पुरा गरेँ भनेर चाहिँ त्यस्तै गरेर सहयोग गर्नुभयो र 11,32,000 रुपियाँ 2 हप्ता नपुग्दै हामीले चाहिँ घोषणा गऱ्यौँ, जम्मा भयो होइन, हामी सफल भयौँ त्यो।
हजुर हो हजुर हो
अब एउटा मात्रै ध्येय के छ भने गण्डकी प्रदेशको राजधानी पोखरामा हामीले होस्ट गर्ने यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने, सबै भव्य रूपमा बनाउने र अहिले सिङ्गो गण्डकी प्रदेश चाहिँ त्योतर्फ केन्द्रित छ।
हजुर हजुर
अब यो पनि त मङ्सिर 9 गते त सकिन्छ, त्यसपछि चाहिँ गण्डकी प्रदेशको एउटा भवन बनाउने, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका हाम्रो संरक्षक संस्था हो, महानगरपालिकासँग मिल्ने हाम्रो आफ्नै आजीवन सदस्यहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामीले थुप्रै भवनहरू, थुप्रै महलहरू, थुप्रै चाहिँ नि तपाईँको सामाजिक काम गर्दा कलाकारलाई युज गरिन्छ कि कुनै उद्देश्य छ भने 2-4 जना कलाकारलाई ल्याउने, गीत गाउने, च्यारिटी सो गर्ने, त्यो खालको छ।
हो
अब हाम्रो आफ्नै भवन बनाउनको लागि हामी आफै कसिन्छौँ होइन। अब सबैको भवन बनाउँदा अझ सबैको सामाजिक काम गर्दा कलाकार प्रयोग हुने, अब हाम्रै गर्दा उहाँले सहयोग कसरी गर्नुहुन्न र त्यो ध्येयका साथमा एउटा गण्डकी प्रदेशको आफ्नो छुट्टै चाहिँ तपाईँको चाहिँ भवन बनाउने, कमसे दुःखमा सुखमा होइन आफ्नै पिँढीमा आँगनमा बसेर अब सरसल्लाह गर्ने, रुने होइन, हाँस्ने, मिठो चोखो खाने, त्यो वातावरण सिर्जना गर्नको लागि हामीले एउटा भवन बनाउने भनेका छौँ।
हजुर हजुर हजुर
त्यो भवनको प्रोसेसमा चाहिँ हामीले जग्गा कहाँ छ त होइन, त्यो सन्दर्भमा पनि हामीले इन्डाइरेक्ट रूपमा चाहिँ केही व्यक्तिहरूलाई खोज्न लागेका छौँ र यो 3 वर्षको पिरियडभित्र चाहिँ एउटा भवन चाहिँ बन्छ।
हजुर
लगायत चाहिँ तपाईँको थुप्रै छन् गीत सङ्गीतमा जुन देखिएको विकृति छ, तिजलाई रत्यौली बनाएको छ, रत्यौलीलाई अब पञ्चेबाजामा हात हालेको छ होइन, यी कुराहरूको तपाईँको चाहिँ अन्त्य गर्ने होइन, यसको विरुद्धमा लड्ने हामी।
हजुर भनेपछि देखिने गरी अनुभूति गर्न पाउनुहुन्छ, दर्शकले पनि पाउनुहुन्छ, स्वयं कलाकारले पनि पाउनुहुन्छ।
मजाले पाइन्छ, मजाले पाइन्छ, मजाले पाउनुहुन्छ। अब यो जस्तै अब मेला महोत्सवमा ठेक्कापट्टाहरू होइन चलिरहेको छ। अब तपाईँले म आइसकेपछि मैले पहिलो बैठकबाट एउटा माइनर गरेको छु, मेरो कार्य समितिका साथीहरू, केन्द्रीय कार्य समितिका साथी र जिल्ला कार्य समितिका साथीहरू, बाहिरबाट हिँड्नेलाई त मैले कारवाही गर्न सक्दिनँ होइन।
हजुर हजुर
कमिटीमा भएका साथीहरू कुनै पनि मेला महोत्सवको ठेक्का लिएको खण्डमा होइन, फेरि यस्तो हो, ठेक्का लिएर 5,000 पाइरहेको साथीलाई 10,000 दियो भने त स्याबास हो नि, उहाँहरू राम्रो हो त्यो त होइन।
हजुर
फेरि ठेक्का लिने सबैलाई कारवाही भन्ने होइन, कलाकारलाई बोलाएर उचित पारिश्रमिक नदिएको खण्डमा कुनै स्रोत कुनै सूचनाबाट हामीलाई चाहिँ जानकारी भएको खण्डमा उहाँहरूलाई प्रेस मिट गरेर, यो यत्तिकै बैठकबाट होइन, तपाईँहरू जस्तै पत्रकार बोलाएर उहाँलाई नाङ्गे झार पारेर कहीँ पनि नरहने हिसाबले अगाडि बढ्नेछु भनेर मैले चाहिँ माइनर गरेको छु।
हजुर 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 हजुर।
त्यसको हिसाबले अहिले अलि व्यवस्थित हुन खोजेको छ भन्ने छ जताततै होइन।
यसमै मैले थोरै जोड्न चाहेँ, ठेक्काको कुरा तपाईँले उठाइ पनि हालिदिनु भयो, मलाई पनि थोरै सहज भयो, किनकि मैले ठेक्काको बारेमा केही समय अगाडि मैले कलम पनि चलाइरहेको थिएँ र त्यो बेला जसले विरोध गर्नुहुन्थ्यो अहिले पछिल्लो क्रममा उहाँहरूका अभिव्यक्ति सुन्दाखेरि चाहिँ उहाँले यो ठेक्का प्रथा चाहिँ ठिक छैन, यसलाई हटाउनुपर्छ भनिरहँदा हामीले सुन्न पाउँछौँ ती कुराहरू, खुसी पनि लाग्छ।
हजुर हजुर, अनि पटक पटक उठाउनु भएको तपाईँले हो।
तर पनि अब तपाईँले भन्नुभयो 5,000को ठाउँमा 10,000 दियो भने त ठिकै भयो नि भन्ने खालको कुरा गरिरहँदा नयाँ कलाकार जो अगाडि बढ्न खोजिरहेछ उहाँलाई त अप्ठ्यारो पर्ला नि फेरि।
त्यो त यस्तो छ, अब तपाईँको हाम्रो मेन नारा भनेकै, मूल नारा भनेको, उद्देश्य भनेको अग्रजलाई सम्मान, नवप्रतिभालाई प्रोत्साहन भनेको छ। यदि सुरेन्द्र गुरुङले भोलि सुरेन्द्र गुरुङ जस्तै कलाकारलाई माया गरेन भने के म आजीवन बाँचिरहन्छु? मेरो सिर्जना बाँच्छ होइन, तर म त बाँच्दिनँ, मेरो भौतिक शरीर त।
हजुर
त्यस हिसाबले नयाँ कलाकारहरू उत्पादन गर्ने, नयाँ कलाकारलाई लोकदोहोरीको क्षेत्रबाट चाहिँ नि स्थापित गराएर अगाडि बढाउने वेमा चाहिँ दोहोरी गीत प्रतिष्ठान हुनपर्छ। त्यसको लागि प्रतियोगिताहरू सञ्चालन गर्नुपर्छ होइन, नयाँ कलाकारहरूलाई प्लेटफर्मको चाहिँ दिनपर्छ।
हजुर
अब यस्तो हो, अब लगानी गरेको छ, एउटा चाहिँ एल्बममा लगानी गरेको छ, धेरै चाहिँ दुःख पाएको कलाकार साथीहरू र अब भर्खरै आएको नयाँ कलाकार खामजो हुन्छ नि, अब त तपाईँको अलिकति हल्का फुल्का हुन्छ, तर उसले अवसर पाउनुपर्छ, राख्नु हुँदैन, उनीहरूलाई अवसर दिनुपर्छ।
हजुर हो, गुनासो गर्ने बाटो चाहिँ राख्नुहुन्न। कार्यक्रम रिल टु रियलमा हामी रहेका छौँ। रिल टु रियल कार्यक्रममा आज हामीसँग सुरेन्द्र गुरुङ हुनुहुन्छ। अब हामीले अहिलेसम्म उहाँले गरिरहेको कर्मको बारेमा केही कुरा गरिसकेका छौँ। अब वास्तविक जीवनमा सुरेन्द्रजी कस्तो हुनुहुन्छ यो बारेमा पनि हामीले थोरै जानकारी दिनु नै पर्ने हुन्छ। सुरेन्द्रजी, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
हजुर, यस्तो मेरो बाल्यकाल चाहिँ अब भारतको कलकत्तामा बित्यो। बाबा चाहिँ इन्डियन आर्मी, अनि अब उतै बित्यो, पुरै बङ्गालीहरूसँग इन्डियनहरूसँग, थोरै थोरै नेपालीहरू हुनुहुन्थ्यो।
हजुर, गीतहरू गाउनुहुन्थ्यो त्यो बेला पनि?
होइन, नेपाली बोल्नै जान्ने थिएन त, गीत गाउनेको त कुरै भएन, बाल्यकालको कुरा गर्नुहुन्छ भने होइन।
हजुर। कहिले आउनुभयो नेपालतिर?
म त अब भन्यो भने मलाई चाहिँ नि मान्छे हाँस्नु 60 सालमा जम्मा, 60 सालमा म नेपाल आएँ।
हजुर।
अनि 60 सालको चैतमा नेपाल आउँदा अब मैले कथा जस्तै लाग्छ मलाई, मेरो घर चाहिँ घान्द्रुक बेसी बिरेठाटी आङबाङ पर्छ। म चाहिँ अब नाइट गाडीमा हामी चाहिँ आयौँ। नाइट गाडीमा आउँदा बिहान करिब चाहिँ 5 5:30 बजे झिसमिसे उज्यालो हुँदै थियो। त्यति बेला बसबाट नयाँ पुल झर्दा त्यो नयाँ पुलको माथि चाहिँ ठुलो भिड रहेछ। अनि म चाहिँ बसबाट झरेको मान्छे माथि हेर्दा डराएर फेरि बसमा गएँ होइन।
ए हजुर।
अनि बुवाहरूले समातेर होइन हामी झर्ने यो भन्नुहुन्थ्यो। त्यो परिस्थिति, त्यो अवस्था थियो होइन। अब यो डाँडा काँडाहरू होइन, हरेक कुराहरू। तर चाहिँ तपाईँको अब नेपाल आइयो। अब नेपाल आउने पनि एउटा मम्मी बिरामी हुनुहुन्थ्यो, त्यस कारणले यहाँ आएँ।
हजुर
यहाँ आउँदा मम्मीसँग अब मम्मीहरू यहीँ हुनुहुन्थ्यो, बाबा म दिदी हामी इन्डिया थियौँ।
हजुर
अनि मम्मी चाहिँ 3-4 महिनामा 3-4 महिनामा जाने आउने गर्नुहुन्थ्यो।
हजुर।
अब यता पनि व्यवसाय घरहरू सबै हेर्नुपर्ने, अब त्यो भएको हुनाले पछि चाहिँ यहाँ आइसकेपछि फेरि अब यहाँको खोला नाला वन जङ्गल अब साथी सङ्गी होइन, आत्मीयता अनि छोड्न सकिएन, फर्कन सकिएन। एम चाहिँ लाउरे हुने थियो होइन। हामी चाहिँ इन्डियन आर्मीकै स्कुलमा पढेको भएर हामीले त्यो आर्मी कोर्सहरू पढ्दै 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 जान्थ्यौँ।
ए हजुर हजुर हजुर।
अनि एसएलसी दिएपछि, अब एसएलसी भनौँ न यहाँको 10 कक्षा पास गरेपछि ऊ चाहिँ आर्मीको पनि फ्याक्सन हुन्थ्यो होइन, जलसेना थलसेना वायुसेना हुन्थ्यो।
ए ओ
त्यसमा कुनमा हो अब आफ्नो इन्ट्रेस्ट केमा थियो त्यहीमा चाहिँ हुन्थ्यो, हामीलाई गभर्मेन्टले गराउँथ्यो, त्यो हिसाबले चाहिँ गरे।
हजुर
अब त यता आएपछि त्यो टोटल्ली पाटो चाहिँ विश्राम भयो। र यता आउने बित्तिकै घरमा आउँदा अब हाम्रो के छ भने गुरुङ समुदाय, क्षेत्री बाहुन समुदाय, अनि यतातिर हाम्रोतिर के हुन्छ भने अब गोराहरू टुरिस्टहरू बढी आउने।
हजुर। ओ ओ
अनि म पढ्ने विद्यालय बिरेठाटी माविको एकदम भवन जीर्ण, शैक्षिक अवस्था राम्रो, तर त्यहाँको वातावरण चाहिँ गाह्रो। अनि त्यसलाई टिकाउनको लागि चाहिँ शुक्रबार पनि हामी लजहरूमा होटेलहरूमा गीत गाउन जाने टोली बनाएर, अनि तपाईँको चाहिँ कोही लाउरे आए पनि तपाईँ स्कुलको तर्फबाट झार्न जाने कि लाउरेसँग पैसा माग्नको लागि कल्चर प्रोग्राम सो गर्थ्यौँ।
हजुर हजुर। ओ
त्यसो गर्दा गर्दा अनि नेपाली गीत सङ्गीतहरू मन पर्यो, मादलको धुनहरू होइन लगायत।
ए हजुर
अनि त्यसपछि सदनात्मक स्कुल स्तरको अनि स्रोत केन्द्र स्तरको प्रतियोगिताहरू हुन्थ्यो।
हजुर
अनि गीतहरू चाहिँ हामी चाहिँ यो टिभी अलिक कमै हुन्थ्यो, रेडियो हुन्थ्यो, टेपहरू हुन्थ्यो, क्यासेटहरू होइन, भगवान् भण्डारीको, पुरुषोत्तम नेउपानेको सुन्थ्यौँ।
हजुर हजुर।
अनि सुन्दा चाहिँ अब तपाईँको बिहान बेलुका त्यही सुनेपछि त्यही राम्रो लाग्ने भयो।
ओ
देउराली कार्यक्रममा जान मन लाग्यो मलाई भन्थे, अनि रेडियो नेपालमा अनि देउराली कार्यक्रममा आइयो होइन, तोते पोते तोते पोते थिएँ म। अनि त्यसो गर्दा गर्दा अनि नेपाली गीत सङ्गीतमा अनि गर्दा गर्दा त गाउँमा चाहिँ कहीँ पूजाआजा भए पनि सुरेन्द्र हुन पर्यो भन्ने अलिक चर्को स्वर होइन, त्यहाँ माइक साइक यस्तो त हुन्थेन नि त, अब यो ट्र्याक लाएर गीत गाउने भन्ने त हुन्थेन।
हजुर हजुर।
अनि तपाईँको चाहिँ अलि चर्को स्वर मेरो, अनि सबै आमा दिदीबहिनीले छोप्नुहुन्थ्यो गीत होइन।
ए
त्यसो गरेरै सुरुवात भयो।
र अनि 61 62मा प्रतियोगितामा भाग लियो।
हजुर
भाग लिँदा गाविस स्तरकोमा भाग लियो, सेकेन्ड भयो ख्याल ख्यालमा होइन, ए हुँदो रहेछ नि त भन्ने भयो।
हजुर
गर्दै गर्दै आउँदा फर्स्ट सेकेन्ड प्रतियोगिता गर्दा गर्दा अनि तपाईँको चाहिँ 64 सालमा पोखरा झरियो।
हजुर
पोखरा झरेपछि त अनि तपाईँको पोखरामै अब कलेज पढ्ने, अलिअलि मेरो सामाजिक राजनीतिक ब्याकग्राउन्ड पनि थियो।
हजुर।
अनि पछि म गीत गाउने भएको हुनाले एउटा गीत गाउँ भनेर रेकर्ड गरियो नमस्ते रेकर्डिङ स्टुडियोमा। अनि त्यसपछि चाहिँ ल भनेछ अनि दोहोरी साँझमा माइक समात्न लाग्यो। त्यसले गर्दा त्यसरी सुरु गरेँ।
त्यसरी सुरु गर्नुभयो। परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अब परिवारमा त मेरो हामी तिनवटा छोरा, एउटा चाहिँ छोरी, अनि बाबा आमा, म चाहिँ कान्छा हो। दाईहरू सबै व्यवस्थित हुनुहुन्छ, कोही चाहिँ तराई हुनुहुन्छ, कोही यहीँ पोखरा हुनुहुन्छ, दिदी चाहिँ हेड टिचर हुनुहुन्छ उहाँ चाहिँ। अनि म चाहिँ
विवाह गर्नुभयो तपाईँले?
विवाह चाहिँ अब सोच्नै भएको छैन विवाह, अलि फुर्सद अब हेर्न त अब यस्तो छ, अब लभ म्यारिज र माघी बिहा भनेको कस्तो हुन्छ, अरूको जन्ती गइया छ, अब आफ्नो जन्ती के गर्ने होला भनेर त्यो सोध्छु भन्छु, फुर्सदै छैन।
कस्तो विवाह हेर्न पाइन्छ हामीले सुरेन्द्रको? माघी विवाह होला कि लभ म्यारेज होला कि? सुरेन्द्र सोझो हो कि नपत्याएका त?
होइन, यस्तो छ, अब पर्पोज नआएको पनि होइन, पर्पोज नगरे नि होइन होइन, तर चाहिँ परिस्थिति र त्यो बेला हुँदो रहेछ क्या बेला, अनि त्यो बेला आउँदा चाहिँ मेरो नि बिहा हुन्छ भन्नेमा म बिहा चाहिँ गर्छु होइन, अहिले अलि व्यस्त व्यस्त नै छु।
हजुर। हजुर हजुर हजुर।
अनि बिहा भनेको चाहिँ अझै परिपक्व भएर होइन, अब परिपक्व भएर सबै कुरा व्यवस्थित भएर गर्ने कुरा हो कि भन्ने मलाई त्यो फिल हुन्छ होइन।
उनी कस्तो हुन् भन्ने कल्पना गर्नुहुन्छ त?
कल्पना गर्दिनँ मैले, मान्छेले स्वर्गको अप्सरा भन्छन्, स्वर्गै गएको छैन हेर्नु, अप्सरा कस्तो हुन्छ भन्ने थाहा छैन होइन।
हजुर
त्यो भएको हुनाले म कल्पनामा डुब्दिनँ म धेरै।
हजुर। दैनिकी चाहिँ कसरी बित्छ त अनि तपाईँको?
अब भोलि मेरो दैनिकी त अब तपाईँ बिहान मसँगै बस्नुपर्छ, एक दिन तपाईँ मसँग बस्नुपर्छ, अब बसेर बेलुका मसँग चाहिँ सँगै घरमा बसेपछि अनि बिहान उठेबाट तपाईँ क्यामेरा लिएर पछि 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 हिँड्नुभयो भने तपाईँ बिहान उठेर, अनि मेरो चाहिँ कस्तो छ भने मेरो साथी भने पनि, मेरो अभिभावक भने पनि मेरो बुवा चाहिँ मसँग हुनुहुन्छ अहिले।
हजुर हजुर
बुवाले नै बिहान उठ्ने बित्तिकै तपाईँको चाहिँ अब यो चिसो मौसममा चाहिँ तातो पानीको व्यवस्था गर्नुहुन्छ मुख धुन अरू कुराको लागि, अनि ब्रेकफास्ट खान्छु।
हजुर
अनि म चाहिँ यो नेपाल रेड क्रस सोसाइटी कास्कीको पनि कोषाध्यक्ष होइन, थुप्रै सङ्घ संस्थामा छु, अनि त्यतातिर बिजी हुन्छु।
हजुर
अनि अहिले चाहिँ यो अलि चापाचाप भएको हुनाले दोहोरीकै अब यो महाधिवेशन भएको हुनाले टोटल्ली अरू कुरा छोडेर महाधिवेशन केन्द्रित भएको छु।
हजुर
र मेरो आफ्नै व्यवसायहरू पनि छन् सानातिना होइन, थकाली भान्साघर, त्यो बेलुका 12-1 बजेसम्म म त्यता पनि हुन्छु समय मिलाएर, अनि 12 बजीतिर 1 बजीतिर घर आएर सुत्छु।
हजुर हजुर।
अनि बिहान चाहिँ दैनिकै त्यही हो, हिँडेको हिँडे लहर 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 त्यस्तै छ।
गर्न बाँकी चाहिँ सुरेन्द्रको यो चाहिँ म गर्छु भनेर।
होइन, गर्न बाँकी त धेरै छ नि, मुलुकको लागि, समाजको लागि।
हजुर
अब बुवा आमाको लागि के गरौँ भन्दाखेरि एउटा बुहारी ल्याइदिए भन्नुहुन्छ होइन, त्यो पनि उहाँहरूको ठुलो हो होइन।
हजुर
साथीभाइको लागि यो गरिदिए हुन्थ्यो, साथीभाइको लागि आज टन्न बसेर सुरेन्द्रसँग गफ गर्न पाए हुन्थ्यो, रमाइलो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ।
हजुर
त्यो भएर गर्न बाँकी धेरै छ, हेर्नुहोस् धेरै छ।
हजुर
अब तर त्यो मेरो यात्रा चाहिँ जारी छ नि, म थाकेको छैन, यात्रामै छु।
हजुर।
त्यो भएको हुनाले अब गर्न बाँकी थुप्रै छन्।
अघि तपाईँले पनि भन्नुभयो विभिन्न सामाजिक संस्थामा पनि छु, राजनीतिक संस्थामा पनि छु, अहिले त अब प्रतिष्ठान गण्डकीको जिम्मै लिएर अगाडि बढिरहेको छु, त्यसले गर्दा पनि सबैतिर समय मिलाउनलाई अलिकति गाह्रो छ, गरिरहेको पनि छु भन्नुभएको छ।
हजुर, हो हो
कतिजनाले थोरै तपाईँलाई राजनीतिक क्षेत्रबाट पनि तपाईँ अगाडि बढ्नु भएको थियो, त्यतातिर पनि देख्न चाहिरहेका छन्, एकचोटि सम्भावनाका कुराहरू पनि आइरहेका थिए, त्यहाँ पनि तपाईँले चान्स पाउनुहुन्छ भन्ने अपेक्षा पनि कतिजनाले गर्नुभएको थियो।
हो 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 हो
अब साँच्चीकै अब गण्डकीको अध्यक्ष हुनुहुन्छ, त्यो कार्यकाल त तपाईँले जसरी पनि सफलता प्रदान गर्नको लागि काम पनि गरिरहनु भएको छ, त्यस पछाडि त्यता जाने त्यसरी अगाडि बढ्ने सम्भावना कतिको छ त?
हो। यो 64 साल 65 साल स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचित सदस्य हो। म चाहिँ एउटा विचार त सबैले विचार अवलम्बन गर्छन् नि त होइन, आत्मसात गर्छन्, एक्टिभ हुने कि नहुने भन्ने कुरा छुट्टै पाटो हो होइन।
हजुर
अब कुनै बेला चाहिँ अवसरहरू पनि आएका थिए होइन, कतिपय अवस्थामा चाहिँ तपाईँको गुम्यो होइन, त्यो कुरा आफ्नो ठाउँमा छ। अब भोलि पनि अवसरहरू थुप्रै छन् नि त होइन।
हजुर
त्यस कारणले गर्दा आज हिजो म त्यो गाउँपालिकाको अध्यक्षको टिकट पाएर त्यही गाउँपालिकाको अध्यक्ष भन्थे, दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भएर यहाँ तपाईँको अगाडि इन्टरभ्यू दिन पाउने थिइनँ म होइन।
हजुर
त्यस कारणले अवसरहरू प्रशस्तै छन्, मान्छे थाक्न हुँदैन, निरन्तर चाहिँ क्रममा गर्न कर्म चाहिँ गर्नुपर्छ।
हजुर
अर्को कुरा भोलिको कुरामा चाहिँ के छ भने पोलिटिक्सलाई हाम्रो समाजमा चाहिँ एकदम नेगेटिभ रूपमा जुन लिइरहेको छ, पछिल्लो पुस्ता त झन् यो युवा पुस्ताले त झन् राजनीति गर्नै हुन्न, राजनीति भन्ने चोर डाँका फटाहारले मात्रै गर्ने जुन खालको चाहिँ तपाईँको वितृष्णा अनि नकारात्मक चिन्तन सोच छ होइन, अब साँच्चै हामी पनि राजनीतिकबाट अलिकति बुझेको साथीहरू पनि पछाडि हट्ने हो भने साँच्चै त्यो हो त, त्यो होइन नि त। राजनीति त सचेत व्यक्तिहरूले गर्ने कुरा हो। त्यस कारणले गर्दा राज्यको नीति निर्माण गर्ने तहमा जुनसुकै पार्टीबाट पनि युवावर्गहरू पुग्नुपर्छ होइन। त्यसमा चाहिँ मेरो आग्रह हो। अर्को कुरा चाहिँ मेरो भूमिकाको हिसाबमा कहिले कहिले प्रश्न उठ्छ होइन। म अनुरोध गर्न चाहन्छु, सुरेन्द्रको निजी जीवनहरू पनि त छन् नि। म घरमा जाँदा आमाको छोरा हो, दिदीको भाइ हो होइन। म कोही साथीहरूसँग घुम्न जाँदा उनीहरूको प्रेयसी हो, साथी हो, मित्र हो होइन।
हजुर
म यहाँ तपाईँहरूको बोलिरहँदा तपाईँ एउटा पत्रकार हो, म एउटा चाहिँ कलाकार गेस्टको रूपमा उपस्थित भएको छु। दोहोरी गीत प्रतिष्ठानमा जाँदा म अध्यक्ष हो होइन।
हजुर
तपाईँको त्यो भएको हिसाबले मैले के भन्छ, एउटै व्यक्तिको भूमिका फरक पर्न सक्छ, तर त्यो भूमिकाको कारणले ऊ व्यक्तिले त्यो पद धारण गर्दाखेरि त्यस पदको दुरुपयोग गरेको छ कि छैन होइन, त्यो संस्थालाई हानि पुर्याएको छ कि छैन भन्ने कुरा ठुलो हो होइन।
हजुर
त्यस कारणले गर्दा एउटा व्यक्तिको ठुलो कोही देवर होला, भाइ होला, कोही साथी होला, भूमिका फरक हुन सक्छ। त्यस हिसाबले म दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भइरहँदा दोहोरीका कलाकारहरूलाई र समग्र गीत सङ्गीतको चाहिँ उत्थानमा मैले टेवा पुर्याउँछु कि पुर्याउन्न होइन, हिजो मैले उद्घोष गरेका कुरा पुर्याउँछु कि पुर्याउँदिनँ भन्ने कुरा महत्त्वपूर्ण हो।
हजुर
अब तपाईँको म दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भने बिहानदेखि बेलुकासम्म चाहिँ अब अहिले महाधिवेशन छ र हो होइन, म खटिया छु त, त्यसको लागि त मैले त अरू काम त छोडेको छु त होइन।
हजुर
महाधिवेशन पछि फेरि अरू काम हुन सक्छ, मेरो महत्त्वपूर्ण जिम्मेवारी पनि अरू संस्थामा छ, त्यस कारणले म त्यता पनि खट्नुपर्ने हुन्छ। त्यस कारणले मलाई के लाग्छ भने सबै साथीहरू पोजिटिभ तरिकाले सोच्न पर्यो होइन।
हजुर।
हाम्रो सोचाइमा चाहिँ दरिद्रता छ, सोचाइमा चाहिँ हाम्रो नेगेटिभ छ, त्यो भएको हुनाले चाहिँ हामी आफू पनि विकास गर्न सक्दैनौँ, आफ्नो अरूको पनि विकास गर्न सक्दैनौँ। त्यस कारणले मलाई के लाग्छ भने पोलिटिक्स भनेको चाहिँ अब हुन्छ त, जहाँ पनि हुन्छ पोलिटिक्स त, विचारको सबैले लिन्छ नि त होइन। त्यस हिसाबले युवा पुस्ताले राजनीति बुझ्न जरुरी छ। दोहोरी गाउनेहरूले पनि राजनीति, हामीले थुप्रै नेताहरू बनायौँ नि त। हामीले गीत गाएको भरमा एउटा नेताले बोलिरहँदा तपाईँको मान्छेहरू वाक्क दिक्क पक्क पर्छ, त्यही स्टेजमा गएर कलाकारले गीत गाउँदा सबै रमाउँछ, नाच्छ, थुप्रैलाई नेता बनाइयो, के हामी नेता नबन्ने त होइन? कलाकार पनि नेता, आज कोमल ओली सांसद हुनुभएको छ, मान्य हुनुभएको छ, भोलि हामी पनि बन्ने हो नि। अनि हामी त्यो ठाउँमा गइसकेपछि बल्ल कलाकारको कुरा होइन, अब लोक संस्कृतिका कुराहरू अरूले पनि बोल्छन्, नेताहरूले पनि, तर हामी प्रत्यक्ष त्यो क्षेत्रको अभियन्ताहरू त्यहाँ पुग्यो भने त कार्यान्वयनमा सजिलो हुन्छ भन्ने मात्रै हो। त्यस कारणले सबैले आफ्नो विचार हुन्छ होइन, त्यसलाई चाहिँ पोजिटिभ रूपले लिनुपर्छ भन्ने हो।
अन्तमा यति बेला कार्यक्रम हेरेर बस्नुभएका सबैजना दर्शकलाई सुरेन्द्रजी के भन्नुहुन्छ?
सर्वप्रथम सम्पूर्ण दर्शक श्रोताबिनहरूमा अब दोहोरी गीत प्रतिष्ठानको यो सातौँ महाधिवेशन हामी चाहिँ आयोजना गर्दैछौँ। यहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव र सकारात्मक रचनात्मक सल्लाह सुझावको चाहिँ अपेक्षा गर्न चाहन्छु। र दोहोरी गीत प्रतिष्ठानको यो सातौँ केन्द्रीय महाधिवेशनका सन्दर्भमा भएका चाहिँ गतिविधि, प्रतिष्ठान गण्डकीको बारेमा र मेरो निजी जीवनका बारेमा केही कुराहरू, अन्तरङ्गका मनका कुराहरू चाहिँ गर्ने शुभ अवसर प्रदान गर्नुभयो राजाराम सर लगायत हाम्रो लोकप्रिय मिडियालाई म आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि प्रतिष्ठान गण्डकी र यहाँहरूको सहकार्य पक्कै पनि रहनेछ। र हामीले जति पनि अब समाजको लागि, राष्ट्रको लागि चाहिँ जति पनि हामीले कलाकारहरूले गर्ने गतिविधि छ, एउटा कलाकार र पत्रकार भनेको एक रथको दुई पाङ्ग्रा हो। आगामी दिनमा पनि यो सहकार्य रहिरहोस्, यही शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु।
समय दिनुभयो, जानकारी दिनुभयो अनि जुन लक्ष्य राख्नु भएको छ आफ्नो कार्यकालमा गर्ने र अहिले तुरुन्त देखिएको महाधिवेशनलाई भव्यताका साथ एकताको महाधिवेशनको रूपमा सफलतापूर्वक सम्पन्न गर्ने जुन लक्ष्य लिनुभएको छ त्यो लक्ष्यमा पुग्न सफल हुनुहोस्। सुरेन्द्रजीलाई शुभकामना।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकीका अध्यक्ष एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ महाधिवेशनको मूल आयोजक समितिका सहसंयोजक सुरेन्द्र गुरुङसँग कुराकानी गऱ्यौँ। उहाँसँगको गरिएको कुराकानीबाट पक्कै पनि सातौँ महाधिवेशन मक्सिरको 6, 7 र 8 गते पोखरामा आयोजना हुँदैछ। झन्डै 1500 जना सहभागीहरू पोखरा आउनुहुनेछ। साँच्चीकै भव्य रूपमा यो महाधिवेशनलाई सम्पन्न गर्नको लागि लोक दोहोरी गीत प्रतिष्ठान गण्डकी अगाडि बढिरहेको छ। यसको बारेमा हामीले जानकारी दियौँ। साथमा सुरेन्द्र गुरुङजीको बारेमा केही नयाँ जानकारी दिने प्रयास पनि हामीले आजको कार्यक्रम मार्फत पनि गरेका थियौँ। पक्कै आजको कार्यक्रम मार्फत पनि केही नयाँ जानकारी तपाईँले प्राप्त गर्नुभयो होला, यो अपेक्षा हामी गर्न चाहन्छौँ। यसरी नै हामीले यो कार्यक्रमको माध्यमबाट मनोरञ्जन क्षेत्रका व्यक्तिहरूलाई स्टुडियोमा निमन्त्रणा गरेर उहाँको बारेमा अनि उहाँले गरिरहेको कर्मको बारेमा जानकारी दिने प्रयास निरन्तर जारी नै रहनेछ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकप्रति म आभार प्रकट गर्न चाहन्छु। अनि आजका अतिथि लोकदोहोरी गीत प्रतिष्ठान गण्डकीका अध्यक्ष एवं राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ महाधिवेशनका मूल आयोजक समितिका सहसंयोजक सुरेन्द्र गुरुङप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म राजाराम पनि बिदा हुन्छु। हस्त नमस्कार।